इजरायल हमासको युद्धपछि इजरायलीहरूभन्दा बढी इजरायली बनेर अमेरिकनहरूले इजरायलको रक्षाको निम्ति लाल सागरमा आफ्ना सेना लगे। लाल सागरमा पछि लगे, पहिले यिनले भूमध्य सागरमा लगे। अमेरिकाले युद्धपोत पठायो र थुप्रै चाहिँ तपाईँको अरू लडाकु जहाजहरू पनि पठायो। यद्यपि भूमध्य सागरको पूर्वी क्षेत्रमा जो पठायो त्यसका पछाडि अरू धेरै कारण छन्, हैन। त्यो इजरायलको सुरक्षाको कुरो मात्रै छैन, त्यहाँ चाहिँ गाजा पट्टीसँग जोडिएको समुद्री भागमा तेलको विशाल भण्डार छ र त्यसलाई लुट्टको निम्ति इजरायल र अमेरिकनहरू धेरै पहिलेदेखि लागेका छन् र यसको निम्ति हमासलाई उनले धेरै ठुल्ठुला प्रलोभन दिँदै आएका थिए, जो समाचार बाहिर आइसकेका छन्। त्यसमा सम्झौता गराउनुको निम्ति हमासलाई धेरै ठुला आकर्षक कमिसनका पैसाका प्रलोभन दिएको, तर हमासले चाहिँ स्वीकार नगरेका कुराहरू धेरै उसमा आइसकेका छन्। अहिले हमासमाथिको हमलापछि, होइन, हमासले आक्रमण गरेपछि जो लडाइँ सुरु भयो, यो लडाइँको बिचबाट त्यो गाजापट्टिलाई कन्ट्रोल गर्न सकियो भने त्यो तेल लुट्न पाइन्छ भन्ने एउटा योजनामा अमेरिकनले त्यतातिर आफ्नो सैन्य शक्ति केन्द्रित गरेको हो। जस्तो उनीहरूले भनेको थिए नि, जस्तो हमासको पतनपछि, जस्तो उनले कल्पना गरेको हमासको पतनपछि गाजापट्टिलाई अन्तर्राष्ट्रिय समुदायले चाहिँ सञ्चालन गर्नुपर्छ, होइन, अथवा राष्ट्रसङ्घको ब्यानरको नाम दिएर होस् वा केहीमा होस्, अन्तर्राष्ट्रिय संस्थाले अथवा चाहिँ राष्ट्रसङ्घले ह्यान्डल गर्नुपर्छ भन्ने नाममा त्यहाँ जाने र त्यो तेल लुट्ने एउटा योजना अमेरिकनको पहिलेदेखि थियो। युद्धपछि त्यो अलिकति हुन्छ कि हुन्छ कि भन्ने जस्तो यिनलाई लाग्यो होला। अनि युद्धपोत लगायत सारा हतियार जम्मा गर्यो भूमध्य सागरमा पूर्वी क्षेत्रमा। तर अस्ति 31 अक्टोबरका दिन अनि त्यसपछि उसले के गर्यो भन्छ भने लाल सागरमा हुथी, यमनबाट जो हुथी सैनिकहरू छन् उनीहरूले इजरायल लग्ने सामान, अरू देशहरूबाट इजरायल जाने सामान र इजरायलबाट बाहिर निस्कने सामान जो व्यापारका सामान हुन् उनीमाथि आक्रमण सुरु गरे। यो युद्धको अन्त्य नगर्दासम्म हामी इजरायलबाट र इजरायलभित्र हुने कुनै पनि व्यापार हामी हुन दिँदैनौँ भने थुप्रै जहाजहरूलाई निशाना बनाए, होइन, मालवाहक जहाजहरूलाई, र थुप्रै नोक्सानी पनि भयो। र अस्ति भर्खरै के भयो भन्छ भने स्विडेनको एउटा मालवाहक जहाजमाथि हुतीले आक्रमण गरेर आगो लगाएपछि अमेरिकाले त्यो हुतीका चाहिँ डुङ्गा, लडाकु डुङ्गाहरूमाथि आक्रमण गरेर 10 जना हुती सैनिकहरू मार्यो। हुती सैनिक मारिसकेपछि अनि त्यो घटनाको लगत्तै इरानले लाल सागरमा चाहिँ तपाईँको आफ्नो युद्धपोत पठाउने घोषणा गर्यो। अब अगाडि बढ्यो, गइसक्यो, लाल सागरमा इरानी युद्धपोत गइसक्यो। त्यही बेला समाचार के आयो भन्छ भने हुतीसँग लडाइँ के अरे हुतीलाई मार्ने बित्तिकै अब अमेरिकाको मुटुले ठाउँ छोड्यो। ऊ सकेसम्म चाहिँ त्यहाँ तर्साउने अरूलाई प्रयोग गर्ने, जस्तो हुतीसँग लड्न भनेर 10 देशको चाहिँ सेना त्यहाँ राख्छु भन्यो, सबै देशले खण्डन गरे, होइन, र कोही देश चाहिँ त्यहाँ गए तर चाहिँ अमेरिकी कमानमा पनि नबस्ने र चाहिँ हुतीसँग पनि नलड्ने, खालि मालवाहक जहाजको रक्षा गर्ने। जस्तो फ्रान्स र इटालीको वक्तव्य त्यही आयो, हामी अमेरिकन कमानमा पनि बस्दैनौँ र हामी हुतीसँग लड्न गएको पनि होइन, हामी चाहिँ सामानको सुरक्षाको निम्ति गएको हो। र स्पेनले त के भन्यो भन्छ भने अमेरिकाले हामीसँग सोध्दै नसोधी भन्दै नभनी त्यो एलायन्समा, हुती विरोधी एलायन्समा स्पेन पनि छ भनी बाहिर ल्यायो, यो निन्दनीय छ, हामी छैनौँ, हामीलाई जानकारी पनि छैन। यो हालतमा अब त्यो लाल सागरमा अमेरिका एक्लै लड्नुपर्ने स्थिति आयो। अब त्यही बिचमा के भन्छ भने स्विडेनको एउटा जहाजमाथि हुतीले हमला गर्यो र जहाज आगो लाग्यो। अनि उनले हारगुहार मागेपछि, जहाजवालाहरूले हारगुहार मागेपछि अमेरिकनहरूले हुतीका चाहिँ डुङ्गामाथि, लडाकु डुङ्गामाथि हमला गरे, 10 जना हुतीहरू मरिसकेपछि इरानले युद्धपोत पठायो। किन भन्छ भने हुती पुरै इरानको सहयोगमा चलिरहेछ। युद्धपोत पठाइसकेपछि त्यही सँगसँगै समाचार के आयो भने चाहिँ हुतीको हत्या गर्ने बित्तिकै अमेरिकालाई के पुग्यो भन्छ भने अब हुतीसँग लडाइँ हुने भयो। लाल सागरमा हुतीसँग लडाइँ हुन्छ, लाल सागरमा पनि भूमध्य सागरमा पनि हुन्छ। अब भूमध्य सागरमा पनि हुन्छ, त्यो लडाइँ कोसँग हुन्छ? अब इरानसँग हुन्छ, लेबनानसँग हुन्छ, यमनसँग हुन्छ, होइन, सबैसँग अब अमेरिका युद्धमा फस्ने भयो।
अनि अमेरिकाले भूमध्य सागरमा जो युद्धपोत राखेको थियो त्यो युद्धपोत फर्काउने निर्णय गर्यो। एक खालले भाग्ने भने भूमध्य सागरबाट अमेरिका भाग्यो। इरानी युद्धपोत पस्यो लाल सागरमा, भूमध्य सागरबाट अमेरिकन युद्धपोत भाग्यो। अब म दुई तिनवटा समाचार पहिले यहाँ सुनाउँछु यहाँहरूलाई। अब 1 जनवरीमा टाइम्स अफ इजरायलले लेखेको छ, US said set to pull one of its aircraft carriers away from the Middle East. मध्यपूर्वबाट आफ्नो एउटा युद्धपोत माने वार एयरक्राफ्ट क्यारियर, जो युद्धक विमानहरू चाहिँ बोक्ने ठुलो जहाज हुन्छ, पानी जहाज, त्यो चाहिँ फर्काउने निर्णय गर्यो। टाइम्स अफ इजरायलले समाचार दियो। अनि यो 1 जनवरी। अब त्योभन्दा अघिल्लो दिन के भएको थियो भन्छ भने, त्योभन्दा अघिल्लो दिन चाहिँ तपाईँको हुती मारिएका थिए। मैले अघि नै भने नि 10 जना हुती मारिएका थिए। हुती मारिएको नगत्तै अमेरिकाको एउटा वक्तव्य आएको छ। आफै हुतीलाई त मार्यो होइन, तर अब मुठभेड लडाइँ हुने भयो भने उसले बुझ्यो। अनि उसले वक्तव्य व्हाइट हाउसले के निकाल्यो भन्छ भने, White House not interested in escalation against Houthis in Red Sea. लाल सागरमा हुतीसँग यो द्वन्द्व बढाउने पक्षमा अमेरिका छैन, त्यसमा अमेरिकाको रुचि छैन, व्हाइट हाउसको वक्तव्य। अनि त्यसपछि अमेरिकाले सायद त्यो लडाइँबाट जोगिने मनोविज्ञान होला भन्छु मैले, किन इजरायललाई त्यो अपराध गराउने त सबै अमेरिका छ पर्दा पछाडि। जस्तो युद्ध विराममा भिटो प्रयोग गरेर हतियार पठाएर पैसा दिएर त्यो अपराध गराउने त अमेरिका हो भित्रबाट, ग्रेटर इजरायलको मुद्दामा उकासेर। तर बाहिरबाट ऊ के डराइरहेछ भन्छ भने अब यो चर्किदै गयो भने युद्धमा म पनि फस्छु, लपेटिन्छु। त्यस कारणले त्यो इजरायललाई गाली गरेर त्यो पानीमाथिको ओभानो बन्न पनि खोजिरहेछ। कुन बेला भन्छ भने हुतीलाई मार्यो र युद्धपोत फर्काउने निर्णय गर्यो होइन। अनि ऊ चाहिँ म इजरायलको अपराधको पक्षमा छैन भनी देखाउनुको निम्ति उसले इजरायलहरूको एउटा प्रस्तावलाई निन्दा गरेको चाहिँ समाचार आइरहेको छ। इजरायलको प्रस्ताव के? इजरायलहरूले त बारम्बार त्यहाँको त मन्त्री पनि बोल्यो। इजरायलको मिसन के भन्छ भने गाजापट्टिबाट फिलिस्तिनीहरूको उन्मूलन, एकजना पनि फिलिस्तिनी चाहिँ गाजामा बस्न नदिने इजरायलको मिसन त्यो छ यहुदीहरूको। र गाजापट्टि पुरै खाली गर्ने, आफूले कब्जा गर्ने यहुदीहरूको मिसन। अब त्यो प्रस्ताव यिनले चाहिँ सार्वजनिक रूपमा पनि बोले, हामी त्यसैमा हिँडेका छौँ पनि भने, र अमेरिकालाई पनि प्रस्ताव राख्यो होला। अनि त्यही सन्दर्भमा अमेरिकाको रक्षा मन्त्रालयको भनाइ वक्तव्य नै ट्विटरमा राखेको एउटा वक्तव्यलाई आधार बनाएर आरटी रसिया टुडेले 2 जनवरीका दिन एउटा समाचार लेखेको छ, US rejects Gaza ethnic cleansing proposal. गाजाबाट जातीय सफाया गर्ने जो प्रस्ताव हो इजरायलको, त्यसलाई अमेरिकाले अस्वीकार गरेको छ। र के भनेको छ, US State Department condemn Israeli proposal to remove the Palestine inhabitants of Gaza. US state डिपार्टमेन्टको यो ट्विटरमा चाहिँ पोस्ट गरिएको कुरा हो यो। अब मैले चाहिँ अलिकति यो परिदृश्यलाई अब यो शक्ति सन्तुलन गरेर र भोलिको जो सम्भावना हो त्यतातिर अलिकति चाहन्छु। इरानले युद्धपोत लग्यो, किन हुतीमाथि हमला भएपछि मैले पहिले पनि भनेको थिएँ, हुतीमाथि हमला भयो भने इरानले हमला गर्छ र इरान भिड्छ। किन भन्छ भने हुती कमजोर भयो भने त्यो इरान कमजोर हुने भनेको, जस्तो हुती र हिजबुल्ला कमजोर हुने भनेको त्यो इरान कमजोर हुने हो। मध्यपूर्वमा इरानको जो शान छ होइन, त्यसको महत्त्वपूर्ण कारण चाहिँ हिजबुल्ला र चाहिँ तपाईँको हुतीहरू हुन्। त्यस कारणले उनी कमजोर भएको इरान हेर्न चाहन्न, बरु ऊ युद्धमा आफै चाहिँ तपाईँको होमिन सक्छ, होमिन्छ, तर चाहिँ उनी कमजोर भएको हेर्न चाहन्न। अब इरान अगाडि बढिसकेपछि अमेरिकालाई के पर्यो भन्छ भने इरान युद्धको तयारी गरेर अगाडि बढ्यो होइन। ऊ आफै हुतीसँग लड्न सकिरहेको छैन अमेरिका होइन। भन्छ नि 10 जना मारेर हामी हुतीसँग चाहिँ तनाव बढाउने पक्षमा छैनौँ, हाम्रो इन्ट्रेस्ट छैन, हामी युद्ध चाहन्नौँ भनेर वक्तव्य दिन्छ होइन, मारेर वक्तव्य दिन्छ होइन। त्यो भनेको त एक, र उसले अमेरिकाले अहिलेसम्म हुतीका केन्द्रहरूमा हमला गर्न सकेका पनि छैन। जो 10 जना मार्यो त्यो त लाल सागरभित्र हो, समुद्रभित्र हो। हुती जहाँ बसेको छ यमनमा, तिनका शिविरहरू अथवा कुनै पनि चाहिँ ठाउँमा चाहिँ अमेरिकाले अहिलेसम्म आक्रमण गर्न सकेको छैन, त्यो आँटै गरेको छैन, जबकि हुथीले निरन्तर हमला गरिरहेछ लाल सागरमा, हैन, जहाजहरूमाथि आक्रमण गरिरहेछ। र अब इरान लाल सागरमा पस्ने भएपछि हैन, अब त्यो चर्चा आयो, पहिले चर्चा आयो, निर्णय भयो, अमेरिकाले त भनक त भयो, त्यसपछि उनीहरू भूमध्य सागरबाट निस्किने, किन अब हामी घेराबन्दीमा फस्छौँ भन्ने बुझे। उनी लाल सागरमा त घेरामा फसे नै, अब भूमध्य सागरमा पनि घेराबन्दीमा फस्यो भने हामी सिद्धिन्छौँ भन्ने अमेरिकाले बुझे। त्यसपछि त्यो युद्धपोत उनले चाहिँ फर्काउने निर्णय गरे, जो गेरार्ड, युएसएस गेरार्ड भन्ने छ युद्धपोत, र त्यो संसारको सबैभन्दा ठुलो युद्धपोत पानी जहाज हो भन्छ, एयरक्राफ्ट क्यारियर हो भनौँ, अब त्यो फर्केको स्थिति छ। अब यसले के देखाउँछ भन्छ भने दुईटा पाटो, एउटा त पश्चिम एसियामा को युद्ध अब इजरायल र हमासको दायराबाट बाहिर जाने कुरा लगभग निश्चित छ। अब त्योभन्दा बाहिर जाने कुरा निश्चित छ भन्ने कुरा इरानको युद्धपोत जो पठायो यो तयारीले अब प्रष्ट छनक दियो। त्यहाँ अमेरिकनहरूको जो दादागिरी देखाउन खोजेको छ नि त्यो चाहिँ तपाईँको टुट्यो र कुनै पनि बेला इरानसँग भिडन्त हुनसक्छ र इरानसँग भिडन्त भयो भने रुससँग भिडन्त हुन्छ, यसमा कुनै पनि शङ्का छैन। र मेरो बुझाइ के छ भन्छ भने अमेरिकालाई त्यो लाल सागरसम्म तान्ने, त्यहाँसम्म ल्याएर चाहिँ त्यही भुमरीमै बिचमा फसाइदिने यो सबै रणनीति त्यसका विरोधीहरूको रणनीति हो। त्यो रणनीतिको शिकार अमेरिका भयो र अहिले महसुस गरेर उम्कने बाटो खोजिरहेको छ अमेरिकाले, हैन। जस्तो लाल सागरमा त ट्यापमा त पर्यो पर्यो, अब कसरी निस्कनु, अब बिना कारण निस्किने भाग्यो भन्छ, अब बसिराख्ने कुनै बेला मुठभेड त हुन्छ हुन्छ, कुनै दिन त हुन्छ हुन्छ, जुन चिज अमेरिका चाहन्न। किनभने चाहिँ अमेरिकाको सधैँभरिको रणनीति के भन्छ भने अरूका लडाइँ दिएर ध्वस्तै बनाएर चाहिँ फाइदा उठाउने हो। अमेरिका आफू सिधै लड्ने होइन, अमेरिका फ्रन्टमा कहिले पनि लडेको छैन, हैन। जस्तो हवाई आक्रमणबाट साह्रै जुन कमजोर जुन देशलाई छेदविच्छेद पार्न सकिन्छ त्यहाँ त अमेरिकाले आक्रमण गरेको छ, हैन। तर अमेरिका पैदल युद्धमा, जमिनी युद्धमा कुनै पनि देशसँग लडेको छैन। उसले जति हमला गरेको छ हवाई युद्ध गरेको छ, जस्तो Yugoslavia, Iraq, Libya, Syria, Afghanistan जति हमला गर्यो नि उसको सबै हवाई हमला छ। युद्धमा अमेरिका सितिमिति लडेको छैन, लड्न पनि सक्दैन अमेरिका। त्यस कारणले अब लाल सागरमा के भयो भन्छ भने फस्यो, न भाग्नु न लड्नु। अब त्यहाँ बसिराखेपछि कुनै दिन त युद्ध त हुन्छ नै, त्यो त रोकिने त सम्भावनै छैन। त अब चाहिँ तपाईँको इरान जब पस्यो नि युद्धपोत लिइसकेपछि इरान त एउटा लडाइँको तयारीमा पस्यो, युद्धपोत त त्यसै त लग्दैन। हुथीमाथि दायाँ बायाँ गरे भने मैले पनि सिद्ध्याइदिन्छु भन्ने हिसाबमा यो इरान गएको छ। त इरान चाहिँ तपाईँको रुसीहरूसँगको एउटा समझदारी वा त्यस्तो योजना रणनीति नबनाइकन इरान एक्लै त गएको छैन। अमेरिकासँग लाल सागरमा होइन तपाईँको त्यसको सामना गर्न चाहिँ एक्लै त इरान त जाँदैन, एउटा रणनीति बिग्रेर त्यो त अमेरिकन पनि बुझ्छ। त्यस कारणले अमेरिका लाल सागरमा फस्यो र भूमध्य ऊ त फस्यो नै, अब त्यहाँ के गर्ने भन्ने ऊ चाहिँ मलाई लाग्छ दुविधामा होइन, एउटा निर्णय गर्न सक्ने अवस्थामा छ, न भाग्नु न लड्नु। मैले भने नि बसिराख्ने हो भने लडाइँ त हुन्छ हुन्छ, एक दिन त हुन्छ हुन्छ, त्यो त्यसैले मैले त्यसलाई ट्र्याप भनेको, ट्र्यापमा फस्यो। अब यही समस्या भूमध्य सागरमा नआओस्, अमेरिका भाग्नुको कारण त्यो देख्छु मैले, यही समस्या भूमध्य सागरमा नआओस्, किन त्यहाँ पनि ट्र्यापमा पऱ्यो भने त गयो। जस्तो कृष्ण सागर रुसको कब्जामा छ, लाल सागरमा ऊ आफै ट्र्यापमा फस्यो, अब भूमध्य सागरमा तपाईँको फस्यो भने त अमेरिका न यता न उताको अवस्थामा पुग्छ। अब अमेरिका यो हालतबाट गुज्रिरहेछ र मलाई लाग्छ अहिलेसम्म जति गरे, जस्तो त्यही गाजामा पनि जति अत्याचार गरे यिनीहरूले, जति अपराध गरे, अब त्यो एउटा उत्कर्षमा पुग्यो र त्यसको नतिजा अब यिनले भोग्नुपर्ने समय आयो। इरानको युद्धपोत जो अगाडि बढ्यो त्यसले दिएको सङ्केत यही हो। अब अमेरिका युद्धको निम्ति तयार हुनुपर्छ र हामी तयारी अवस्थामा छौँ भन्ने एउटा सङ्केतसहित इरानले युद्धपोत पठाएको प्रष्ट रूपमा जसले पनि बुझ्न सक्छ, सामान्य राजनीतिक मान्छे पनि बुझ्न सक्छ। र यसले चाहिँ अमेरिकन शक्तिमा कति गिरावट आइरहेको छ र कस्ता कस्ता शक्तिले उसलाई चुनौती दिइरहेका छन् र त्यसबाट पन्छिन होइन ऊ कसरी भाग्दै हिँडिरहेको छ र कहाँसम्म भाग्ने। एक खालले अमेरिका अहिले ठुलो लखेटाइमा छ, धेरै घटनाहरूमा केही वर्षदेखि भागेको भागै छ।
होइन, ऊ चाहिँ फर्केर चाहिँ सामना गर्न सक्ने हालतमा छैन। अफगानिस्तानमा त्यही देखियो 21मा, 22 पछि युक्रेनमा त्यही देखियो, अहिले चाहिँ मध्यपूर्वमा त्यही देखिँदैछ। र मलाई लाग्छ अब बिस्तारै बिस्तारै पूर्वी प्रशान्त क्षेत्रमा उसको हालत त्यही हो। त्यसपछि मलाई लाग्छ अमेरिकाको भाग्ने ठाउँ पनि अब रहने छैन। कहाँ भाग्ने? सबै ठाउँबाट भागिसकेपछि अब भाग्ने कहाँ? र अमेरिका अन्तमा गएर आत्मसमर्पण, यदि अब युद्धबाट म सबै स्वाहा हुन्छु, उसको मनोबल गिर्यो, गिरेको त यति गिरेको छ कि समाचार आइरहेका छन् अहिले भर्खरै पनि, यो एक महिना अगाडिको समाचार हो, अमेरिकाको सैन्य शक्ति म भर्तीको निम्ति आवेदन खुलेको, एक त समग्र अमेरिकाको सेनामा जो कोटा हो तोकिएको त्योभन्दा धेरै सङ्ख्या छ, मान्छे आउँदैन, भर्ती हुनै मान्दैन सेनामा। त्यसमा पनि जल सेनामा चाहिँ 18,000 सङ्ख्या पुगेर 18,000 निवेदनै दिँदैन, मान्छे सेनामा भर्ती हुनै मान्दैन। माने अमेरिकनहरूमा त्यस्तो चाहिँ मनोविज्ञान बन्यो होइन, किन अमेरिकन सेनामा जाने भने त्यो बर्बाद हुने मात्रै हो होइन। एक त अमेरिकन सेनामा धेरै मान्छे चाहिँ डिप्रेसन, मानसिक रोगको शिकार भएर बर्बाद भए, ठुलो समस्या छ अमेरिकन सेनामा, डिप्रेसनको ठुलो चाहिँ समस्या बढ्दै गएको छ। त्यसमा पनि अब त्यहाँको मान्छेले त बुझ्या होला नि त, यो विश्वभरिका घटनाक्रमहरू कसरी बढिरहेछन्, अमेरिकाको पोजिसन के छ, यसको हालत के छ भनेपछि अब सेनामा जाने भने त होइन कि त मर्नै जाने हो त हार्नै जाने हो होइन। अब त्यो मानसिकता अमेरिकनहरू पनि छैन र अमेरिका एकहोरो लखेटाइमा छ र यो कहाँ गएर चाहिँ यो चिजले विश्राम लिन्छ अहिले भन्न सकिँदैन। तर अमेरिका भाग्ने जो प्रक्रियामा छ नि, यो भागेको भागे यो प्रक्रिया चलिरहन्छ। मलाई लाग्छ यो सम्हालिन अब चाहिँ मुस्किल छ, अब मैले त्यो सम्भावना देख्दिनँ। जुन चिजले विश्वको निकासको निम्ति ठुलो काम गर्नेछ भन्ने चाहिँ मेरो आफ्नो बुझाइ छ।